विनयजी, 202वटा शव अहिलेसम्म दाह संस्कार गरिसक्नुभयो, आफ्नै हातले ससम्मान रूपमा दागबत्ती दिइसक्नुभयो।
हजुर,
यो आजको जुन शव ल्याउनु भएको छ यो बारेमा अलिकति जानकारी गराइदिनु।
हस्, धन्यवाद। आज चाहिँ नि महाराजगञ्ज टिचिङ अस्पतालमा राखिएको शव हो, ललितपुर जिल्लाको शव थियो र अहिलेसम्म 102वटा, सरी 202, 204वटा भयो आजसम्म होइन। 204वटाको दागबत्ती दिन पाएँ, कोही नभएका बेसहारा व्यवहारिसीहरू होइन। र अब चाँडै नै 109वटा अरू हामी सामूहिक दाह संस्कार पनि गर्दैछौँ र 23वटा जिल्लामा शाखा छ। र साँच्चीकै आजको दिन चाहिँ नि खुसी लागेको छ होइन। अब राज्यको विभिन्न तह तबका अथवा सम्बन्धित निकायका व्यक्तिहरूले ध्यान आकर्षण गरौँ भन्ने चाहना थियो। आज ज्ञानेन्द्र शाही आइदिनु भयो होइन। यो नागरिकको चाहिँ नि नेपालको लागि नेपाली भनेको नागरिक हो भनेर जहिले पनि भन्नुहुन्छ होइन। र मेरो सबै साथीहरूलाई थाहा छ, हिजोको दिनमा मैले बाटो बिराएको एउटा व्यक्ति र हिजोको दिनमा त्यो बाटो बिराएको व्यक्तिलाई पनि ज्ञानेन्द्र शाहीसँग मेरो चिनजान भनेको 12 वर्ष अगाडिदेखि, 11-12 वर्ष अगाडिदेखि होइन। र मलाई त्यो बेलामा पनि एउटा गलत व्यक्तिलाई क्या ज्ञानेन्द्र शाहीको धेरै मनपर्ने कुराहरूमध्ये अर्को एउटा मनमा छुने कुरा चाहिँ नि कसैलाई पनि गलत बाटोमा हिँड भनेर नभन्ने एउटा त्यो स्वभाव, र कोही बाटो बिराएको व्यक्तिलाई पनि ए दाइ अथवा भाइ अथवा नानी काका के भन्नुपर्छ, तैँले बाटो बिराएको छ यसमा यसो गर्दा पनि हुन्छ कि भनेर भन्ने व्यक्ति होइन। एउटा पढे लेखेको व्यक्ति, सिएसम्म चाहिँ आफ्नो भनौँ न एउटा चाहिँ नि एउटा त्यहाँसम्मको चाहिँ एउटा धेरै मान्छेलाई पढाएको, धेरै व्यक्तिहरूलाई चाहिँ भनौँ न एउटा शिक्षा दिएर अहिले पनि हाम्रो गाउँमा ललितपुर जिल्ला महालक्ष्मी महानगरपालिका होइन, त्यहाँ पनि अब त्यो
अनि त्यो यस्तो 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 मैले भने मेरो प्रशंसा नगर्नु होला, मैले काम गरेको छैन र मलाई जसले विरोध गर्नुभएको छ नि उहाँको विरोध मेरो लागि भनेको फुल सरह हुनेछ। कुनै पनि नागरिकले विरोध गरेको छ तर सत्य आधारमा टेकेर विरोध गरिदिनुहोस् र अब गलत कुरामा अफवाह फैलाउनु भयो भने भोलि त्यसको भागीदारी तपाईँ आफै हुनुहुन्छ। किनभने मैले त केही पनि नगर्ला तर भगवान्ले पनि छोड्दैनन् क्या देशमा, किनभने संसारमा भगवान् छन् भन्छन्।
छन् साँच्चीकै छन्।
अनि अर्को कुरा भनेको हामीले कामै गरेका छैनौँ, काम गर्न बाँकी छ। हेर्नुहोस्, विवादमा नतानियौँ। म सबभन्दा ठुलो कुरा भन्छु, देशैभरिका सम्पूर्ण आमा बुवालाई, दाजुभाइ दिदीबहिनीलाई म भन्छु, हामी यो देशमा काम गरौँ, कहिलेसम्म विदेश बस्ने? मैले यहाँ खोक्रा भाषण गरेर हुँदैन, पटक्कै हुँदैन। अब काम गर्नेवाला छौँ, साथ र समर्थन गरौँ, सत्य कामको असत्य कामको विरोध गरौँ। 10 वर्ष हामी मेहनत गरेर काम गरौँ न, साँच्चै यो देश सिङ्गापुरभन्दा खतरा हुन्छ, साँच्चै यो देश अमेरिकाभन्दा राम्रो हुन्छ। तर सबैले मिलेर राष्ट्रको लागि काम गरौँ, ढुङ्गा हान्ने काम छोडिदिउँ। ज्ञानेन्द्रले विरोध गर्यो गरे तँ विरोध गर्ने भन्छ, म विरोध गर्छु, मेरो विरोध पनि गरौँ। किनभने राज्य सही ठाउँमा लिनुपर्छ, राज्य विधिको शासनमा हिँड्नुपर्छ भन्ने नेपालका प्रत्येक नागरिकको कर्तव्य हो। अधिकार मात्र भएर हुँदैन। जहिले पनि हामीले पढाएको छौँ नि बच्चैदेखि, अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भन्छौँ। नेपालको संविधानमा मौलिक हक छ, मौलिक हकमा के लेखेको छ? कर्तव्य र अधिकार दुइटै नागरिकसँग छ भनेको छ। मैले के गरेको छ, नेपालको एकजना नागरिकले राज्यले गलत गर्यो, प्रधानमन्त्रीले के गरे, वाइट बडी निले, निर्मलाका हत्याकारीलाई अहिलेसम्म काखी च्यापेर हिँडे, त्यति मात्र उनले गरेनन्, सोल्टी होटलमा वाइन खाएर देशको बेजेतसम्म गरे, त्यति मात्र उहाँलाई पुगेन। सुनकाण्डका दोषीहरू देखे पनि नदेखे जस्तो गरे, हेर्दा हेर्दै बालुवाटार किनबेच गरेर चोरीकाण्डमा मुछिहाले, त्यसमा केही पनि छैन। तर बालुवाटार किनेर तपाईँको देशको सम्पत्ति दोहन गर्ने अपराधीलाई नै के भने क्षतिपूर्ति दिनेसम्म कुरा गरे। अनि अर्को त्यतिले मात्र उहाँलाई पुगेन, के पुगेन, अरिङ्गाल भन्दै कुड्ने, अर्को गर्दै देशैभरि भएको गुठी, जुन गुठी गुठी भने के हो? गुठी भने धर्म हो, संस्कृति परम्परा हो, मान्छेको जिन्दगी जोडिएको छ त्यससँग। त्यस्तो चिज पनि ल्याएर तपाईँको मास्न खोजेर त्यसमा तपाईँको आएर त्यो पुरै मासेर परम्परा नै धर्म सक्ने, यसको मतलब आमा बाउ सबै सक्ने भन्ने हुन्छ। मैले आमा किन भन्छु? तपाईँ सबैलाई दिदीबहिनी किन भन्छु? मैले मेरो धर्म र संस्कृतिले सिकाउँछ कि तपाईँलाई दिदी, तपाईँलाई आमा, मेरी बहिनीलाई मैले बहिनी भन्छु किन? मेरो धर्मले सिकाउँछ मेरी बहिनी। संसारमा तपाईँलाई थाहा छ नि, अर्काका दिदीबहिनीहरू, अर्का आफ्ना दिदीबहिनीहरू जहिले पनि पवित्र ठानिन्छन् किन? मेरो धर्मले त्यो सिकाउँछ कि मेरा दिदीबहिनी पवित्र छन् जहिले पनि। मेरो बुवालाई मैले बुवा किन भन्छु? मेरो धर्मले सिकाउँछ बुवा भनेर, मेरो परम्पराले सिकाउँछ। अब प्रधानमन्त्रीज्यूलाई मेरो एउटा च्यालेन्ज छ कि यो धर्म र संस्कृति मान्ने हो भने अब हजुरले हजुरको बाउलाई बाउ भन्ने हो या के भन्ने हो, त्यो स्पष्ट हुनु पर्यो। र अर्को कुरो भनेको हाम्रा विभिन्न परम्परा, हामीले गोत्रसँग बिहे गर्दैनौँ, थाहा छ नि, आफ्नो गोत्रसँग बिहे गर्दैनौँ, नत्र त केटी मान्छे देख्ने बित्तिकै त बिहे गर्नुपर्ने नि सबैले। आफ्नो गोत्रसँग बिहे गर्दैनौँ किन? हाम्रो धर्मले के सिकाउँछ भने आफ्नो गोत्रसँग बिहे नगर्नु भन्छ। हो, अब प्रधानमन्त्रीज्यूलाई अर्को पनि च्यालेन्ज छ कि यदि तपाईँ धर्म र संस्कृति मान्नुहुन्न भने अब गोत्रसँग के गर्ने हो तपाईँ आफै बुझ्नुहोस्।
अब आजको विषयमा जाउँ होइन दाइ, जस्तै तपाईँले त विनय दाईलाई पहिल्यैदेखि चिनिराख्नु भएको थियो नि त,
म पहिला पनि आउँथेँ, तपाईँहरूले नदेखा मात्रै हो।
अनि तर हामी जहिले उहाँलाई सपोर्ट गरिरहेको हुन्छौँ कि एकदमै पहिला अरूको च्यानलमा काम गर्दा पनि, तर हामीले चाहिँ जति नै आयौँ तर हामीले कहिले पनि देखेनौँ कि,
होइन होइन होइन
कसको?
न त यति धेरै मिडिया देख्यौँ न त तपाईँलाई नै देख्यौँ।
होइन, यसो
होइन, यसमा चाहिँ
तपाईँले चाहिँ गुण तिर्दै हो क्या हो?
म जहिले पनि
म उत्तर दिनु
एउटा दाइ म सोध्दैछु, तपाईँले चाहिँ गुण तिर्न आउनुभयो क्या?
पहिल्यैदेखि आएको मान्छे हो र अर्को होइन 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 होइन,
होइन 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 होइन, यसमा चाहिँ म पनि उत्तर दिन चाहेँ ज्ञान सर।
म पहिला पनि आएको मान्छे, तपाईँले नदेखा हो, त्यति सहयोग पनि गरेको थिएँ,
सुरुदेखि नै हो, सुरु भनौँ न कहिले 5,000 कहिले 7,000, दाइ पुगेन भने म छु है, मलाई फोन गर्नु है, म आउँछु है, त्यसको भन्ने होइन।
किनभने म व्यापार गर्थेँ क्या म्याडम, बुझ्नुभयो कि म व्यापारी हो।
त्यो बेला साधारण एउटा काम गर्ने मान्छे पनि हो, अनि सुरुदेखि नै सपोर्ट चाहिँ थियो र मलाई गरिरहेको काममा जहिले पनि एउटा इन्करेज सत्य हिसाबले दाइ तैँले गरे ठिक छ, अझ पनि अगाडि बढ्नुपर्छ भनेर जुन हौसला दिइरहने व्यक्तिमध्ये ज्ञानेन्द्र शाही पनि हो। र आज जहिले पनि सत्यको पक्षमा बोल्ने भएर आज यो सत्यको पक्षमा, एउटा धर्मको पक्षमा होइन यहाँ आउनु भएको छ।
हो,
र यो धर्मको पक्षमा भनौँ न, यो चाहिँ भनौँ न, किनकि पाप र पुण्य छ, मान्छे जन्मेपछि मृत्यु हुन्छ, तर मृत्यु भएपछि स्वर्ग नर्क आफ्नो कर्मअनुसार जान्छ होइन। तर त्यसको लागि पनि सद्गत एउटा मलामी बनेर आउनु भएको छ। यो चाहिँ कोही नभएका व्यवहारिसे, अलि हुने खानेका मान्छे मऱ्यो भनेदेखि, ठुला बडा मऱ्यो भनेदेखि पार्थिव शरीर भन्छन्, यी व्यवारिसे मऱ्यो भनेदेखि को को हो तपाईँ देखिहाल्नुभयो होइन। यसरी अब एउटा सिनो मऱ्यो जस्तो गरेर ल्याइन्छ, त्यसो गरिन्छ। तर त्यसको लागि पनि आफैले पानी चढाएर एउटा पुण्यको लागि आत्मालाई चिर शान्तिको कामना गर्नुभयो।
एउटा कुरो भनेको म तपाईँलाई एउटा आग्रह गर्छु, यो ज्ञानेन्द्र शाहीले ठुलो काम गरे होइन, पटक्कै नसोच्नुहोस्, तपाईँले पनि गर्ने हो, सबै नागरिकले गर्ने भन्नुहोस्। किनभने धर्मलाई हामीले धर्म, पापलाई पाप छुट्याउनुपर्छ। र अर्को मैले गरेको काम, यो मैले गरेको काम यो काहीँ संसारको सबभन्दा ठुलो काम पनि होइन, मेरो इच्छामा लाग्यो आएर गरौँ भन्ने त्यति हो।
अब के छ त प्लानिङ?
जस्तै ध्यान
अब ल्याउँदै हुनुहुन्छ होइन धेरै लास दाइले, 109वटा लास ल्याउँदै हुनुहुन्छ, त्यसमा चाहिँ विनय दाई
109वटा अब चाँडै
म आउँछु, म जबसम्म
कसरी कसरी हुन्छ सम्भव, जब कि आर्थिक सङ्कलन पनि भइसकेको छैन, दाईको खेतले मात्रै कतिन्जेल धान्छ,
होइन आर्थिक ऋण गरेर
उहाँ आफैले पनि ऋण गरेर उहाँले
ऋण गरेर ल्याउनु भएको छ।
उहाँले गर्नुभएको छ र मैले पहिला पनि केही रूपमा आर्थिक सहयोग जति
सबै काम गरिरहनु भएको।
गरे हो, गरिरहेको छ।
सकिन्छ 6-7 हजार 5-6 हजार, बढी ठुलो आर्थिक होइन, म पनि त्यति धेरै ठुलो आर्थिक हैसियत भएको मान्छे पनि होइन।
त्योभन्दा पनि आर्थिक भन्दा पनि हौसला धेरै दिने
अब 109वटा लास
अनि अब
क्या, हौसला धेरै दिने थियो।
चाहिँ कसरी चलाउनु
त्यसलाई अब आर्थिक रूपमा पनि अब सकिन्छ भने हामीले साथी सङ्गीहरूबाट पनि यसको लागि हामी आर्थिक पनि सहयोग पनि मागौँला र मेरो तर्फबाट पनि जति हुन्छ म त्यो पनि गर्ने र फिजिकल्ली रूपमा अर्थात् तपाईँको नैतिक रूपमा पनि म साथमा हुनेछु र आज मात्र होइन पहिलेदेखि साथमा थियौँ, यसमा दुई मत होइन।
अझ पहिलादेखि नै हो, तर विशेष गरी सम्बन्धित निकाय, स्वास्थ्य मन्त्रालय, नगरपालिका
तपाईँले के गर्नुभयो भने अहिले ज्ञानेन्द्र शाहीलाई देख्नुभयो त्यति मात्रै फरक हो के, किनभने तपाईँले मलाई चिन्न,
होइन? हामी निरन्तर विनय दाईको यो सक्रिय काममा चाहिँ हामी धेरै पहिलादेखि नै होइन उपस्थित छौँ।
किनभने म पहिल्यैदेखि मेरा पुराना इन्टरभ्यू पनि हेर्नु होला तपाईँले गएर, उहाँ दाइले कार्यक्रम चलाउनुहुन्थ्यो, त्यो कार्यक्रमका इन्टरभ्यू पनि हेर्नु होला, त्यतिखेर म आएको छु यहाँभन्दा 1-1.5 वर्ष अगाडि।
छ छ छ छ छ छ त्यो बेलामा पैसै दिने हो होइन, नभएको बेलामा कहिलेकाहीँ
किनभने
जस्तै दाइ अब होइन यो सरकार यो त जहिले मागेर हामीले 2-4 हजार दिएर सधैँभरि हुने कुरा होइन नि त,
सबबानलाई, कहिलेकाहीँ एम्बुलेन्सलाई पनि पैसा दिएको छ
सरकारले गर्ने कुरा हो यो, किनभने मैले अघि भने त
सरकारले गर्ने कुरा हो। सरकारको ध्यान केन्द्रित गराउनलाई चाहिँ के
सरकारले।
सरकारको ध्यान कहाँनिर भने सामाजिक सुरक्षा कोष भन्ने छ, त्यसको पैसा अब पाइप पाइको हिसाब किताब हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, चाहे त्यो 6 महिना लागोस्, चाहे त्यो 7 महिना लागोस्, चाहे त्यो 1 वर्ष लागोस्, सामाजिक सुरक्षा कोषमा बजेट जान्छ।
गर्नु पर्ला?
प्रत्येक गाउँपालिकामा छ, प्रत्येक वडामा छ, प्रत्येक तपाईँको नगरपालिकामा छ। त्यसको पैसा कहाँ गयो त्यसको हिसाब किताब हुन्छ र सरकारले त्यसको जवाब दिनुपर्छ। बस यति
तपाईँले कुनै सरकारी निकायमा अहिलेसम्म एपिल गर्नुभएको छ कि छैन दाइ?
त्यति भयो भने चाहिँ लासहरू चाहिँ कुहिन पाउँदैन।
हजुर,
तपाईँले चाहिँ सरकारी निकायहरूमा चाहिँ एपिल गर्नुभएको छ कि छैन व्यवारिसेलाई सपोर्ट हुनु पर्यो भनेर, कि आफ्नो घर जग्गा अथवा साथीभाइको सपोर्टले मात्रै चलिरहनु भएको छ कि तपाईँलाई सरकारबाट केही मात्रामा सहयोग छ कि छैन?
सरकारबाट चाहिँ नि मैले अपिल गरेको छु नगरपालिकातिर, हाम्रो आफ्नै म बस्ने महालक्ष्मी नगरपालिका, ललितपुर महानगरपालिका होइन, सबैतिर मैले
थाक्यो
हात गल्यो।
अपिल गरेको छु। तर उहाँहरूले चाहिँ एउटा भनौँ न हौसला स्वरूप चाहिँ प्रोत्साहन गर्नुभएको छ।
एकजना कोही छ?
प्रहरीहरूले है, म विशेष गरी चाहिँ धेरै सपोर्ट, यो व्यवहारिकको हकमा प्रहरी सरहरूले धेरै सपोर्ट गर्नुभएको छ, पत्रहरू बनाइदिनुहुन्छ, मुचुल्काहरू गरिदिनुहुन्छ। योभन्दा अघिल्लो पटक 22वटा सब यही नै उ गर्दाखेरि त्यो बेला पनि ज्ञान सरले मलाई त्यो बेलामा 7,000 दिनुभएको थियो होइन। अनि ललितपुर प्रहरीले 40,000, पाटन अस्पतालले 40,000 गरेर अरू चाहिँ 22वटा 2,20,000 लागेको थियो त्यो बेला। यहीँ माथि पनि पशुपतिमा अझ पनि 35-40 हजार रुपियाँ तिर्नु बाँकी हुन्छन्। उहाँहरूले बुझिदिनु भएको छ, बिनयले गर्छ पछि गर्छ भन्नुहुन्छ, तर यस्ता व्यक्तिहरूले बुझिदिनुहुन्छ। तर विशेष गरी बुझ्नुपर्ने नगरपालिका होइन, यसको लागि चाहिँ अब रातो किताबमा बजेटै बारेर बजेट गरौँ। 23वटा जिल्लामा साधारण शाखा छन् होइन, 77 जिल्लामा शाखा खोलेर यो सबैतिरका चाहिँ सबै राज्यले चाहिँ हाम्रो अधिकार दिइसकेको छ। व्यवहारिकको काम प्रहरीले मुचुल्का उठाउने अनि अस्पतालले पोस्टमार्टम गर्ने, त्यसपछिबाट एक्सन फर सोसल चेन्ज बिनयजङ बस्नेतले चाहिँ यसको सद्गत गर्ने भनेर भनिसकेको छ। तर त्यो मात्रै भएर भएन, आर्थिक रूपमा धेरै नै कमजोरी छौँ हामी।
यो पशुपति विकास कोषमा पनि थुप्रै पैसा आएको हुन्छ, उठेको हुन्छ होइन, अनि त्यो उसले चाहिँ गर्न सक्दैन
छ छ छ टन्नै छ, गर्न सक्नुपर्ने हो।
म गएँ पशुपति विकास कोषमा पनि, तर पहिला गोविन्द टन्डन हुनुहुन्थ्यो, उहाँले चाहिँ नि हामी मिलाउँछौँ गर्छौँ भन्नुभयो, उहाँको कार्यकाल सिद्धियो,
र
अहिले अर्को काल।
अहिले ढकाल आउनु भएको छ।
हजुर।
अब उहाँले चाहिँ नि केही यो नियम बनाइदिनु भयो भनेदेखि साँच्चीकै साँच्चीकै खुसी लाग्थ्यो होइन।
एउटा कुरा
कोही व्यवहारी चाहिँ मर्नु पर्ने थिएन, कोही व्यवहार बेसहारा हुनुपर्ने थिएन र यो बजेटहरू पनि अनियमितता नहोस् होइन, यही बेसहारा व्यवहारी चाहिँ कुहिएकालाई त कमसेकम गरौँ। र आज चाहिँ विशेष गरी खुसी लागेको छ, ज्ञान र साई ज्ञान सर पनि आइदिनु भएको छ। अब सबैको ध्यान आकर्षण गरेर यो मलामी क्या, एउटा मलामी भएर अन्जुली पानी मात्रै चढाउनको लागि पनि आइदिनु भयो भनेदेखि आत्माले शान्ति पाउँछ होइन। एउटा मृत आत्माले, किरा परेको आत्माले स्वर्ग नर्क जहाँ पुग्यो पनि उसले उसको आत्माले शान्ति पाउनु, सद्गत पाउनु भनेको जन्मेपछि उसको नैसर्गिक अधिकार हो कुनै पनि व्यक्तिको। यसको लागि ज्ञान सर आइदिनु भएको छ, तपाईँहरू सबैजना आइदिनु भएको छ र सम्बन्धित निकायको ध्यान जाओस् भनेर भन्न चाहन्छु।
म एउटा कुरा भन्छु, धर्म संस्कृति र परम्परालाई जहिले पनि मानौँ हामी। धर्म संस्कृतिलाई परम्परालाई हामीले मान्नुपर्छ। र अर्को कुरा भनेको अब खण्डन विखण्डनतिर नलागौँ, साँच्चै राष्ट्र निर्माणमा लागौँ। हेर्नुहोस्, मैले एक हातले जति गर्न सक्छौँ 100 हातले बराबर मैले गर्न सक्दैन। देशका प्रत्येक कुना काप्चाबाट हामी अब देश राष्ट्र निर्माणमा करप्सनका विरुद्ध सडकमा टायर बालेर आउँदैन, तिनका विरुद्धमा कारवाहीको लागि कानुनी कारवाही पनि गरौँ, साथसाथमा तपाईँको गरौँ। आज 2 रुपियाँ किलो तपाईँको काउली बिक्री हुँदैन, किसानले आत्महत्या गर्छ, अवस्था त्यस्तो छ। आत्महत्या नगरेर ऊ विदेश पलायन हुन्छ, तर त्यो 2 रुपियाँ काउली काठमाडौँमा 90 रुपियाँमा किनेर खानुपर्छ भने 2 माइनस 90 भनेको कति भयो? 88 रुपियाँ त तपाईँको बिचौलियाले खान्छन्। जो यदि पर्सेन्टेज हान्ने हो भने 2000 पर्सेन्टेज आउँछ, 10% भन्दा बढी बेनिफिट खान पाइँदैन अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने। अब त्यसरी हुँदैन, हामी एउटा सिस्टममा जाउँ। सरकारले गरेन, सरकारमा बसेका मान्छेले मात्र गर्नुपर्छ भन्ने हुँदैन, सरकारभन्दा बाहिर बसेका नागरिकले पनि धेरै गर्न सक्छन्। अब हामी त्यस्ता किसिमका तपाईँका काम गरौँ र त्यस्तो किसिमको आन्दोलन गरौँ जुन आन्दोलनले राष्ट्रलाई मात्र फाइदा होस्।
जुन देश विकासको बजेटहरू त सरकारलाई हुन्छ नि त दाइ, अनि हामी चाहिँ कसरी, हामीबाट कसरी प्रोग्रेस हुन्छ, डेभलप हुन्छ?
बजेट नै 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 एउटा कुरा प्रोग्रेस, तपाईँहरूबाट प्रोग्रेस कस्तो हुन्छ भने श्रमदान पनि गर्न सकिन्छ, प्लस पोइन्ट अरू के गर्न सकिन्छ भने विदेशी सामानहरू कमसेकम कम कन्ज्युम गर्न सकिन्छ। म छिट्टै एउटा एनाउन्स गर्दैछु, म नेपालका मात्र सामानहरू प्रयोग गर्ने, एक दिन तपाईँ सबैलाई म सम्झिनेछु र त्यसमा म सबै बताउनेछु नेपालमा कति सामान आउँछ, कति सामानको रेमिटान्स, कति सामान आइरहेछ, कति सामान गइरहेछ, त्यो सामान कसरी उत्पादन, त्यो सामान यदि हामीले लगाउँदाखेरि देशको अर्थतन्त्रमा कसरी, एक दिन म भन्नेछु र एक दिन गर्नेछु। र अब यो मुभमेन्ट देशभरि लिन जरुरी छ। यो राष्ट्रको हामीलाई यो देशको र यो राष्ट्रको र यहीँको अर्ग्यानिक चाहियो क्या, यहीँको लोकल चाहियो। अब हामीलाई विदेशी चिजहरूबाट अब बिस्तारै बिस्तारै हामी आउट हुनुपर्छ।
विनयजी, जसरी सडक पेटीमा कोही पनि बेवारिसी हुन नपरोस् भनेर आश्रमको तयारी गर्नुभएको थियो, दसैँ अगाडि नै आश्रम बन्छ पनि भन्नुभएको थियो, किन अहिलेसम्म आश्रम चाहिँ बन्न सकेन?
अब आश्रमको छत हाल्न बाँकी छ होइन, मेरो आफ्नै जग्गा कसैले उ गरे होइन, त्यो चाहिँ नि होइन, मेरो आफ्नै पैतृक जग्गामा आश्रम एउटा बनाउन इच्छुक र त्यो आश्रममा अब छत मात्रै हाल्न बाँकी छ होइन। चाहिँ नि हाम्रो दुर्मु सुन्टेली फाउन्डेसनबाट जस्ताको पनि कुरा भएको थियो, अब बिचमा हामीले सम्पर्क त्यति गर्न सकेनौँ, उहाँले अवश्य पनि हामीलाई जस्ताको उपलब्ध गराइदिन्छु भनेर भन्नुभएको छ, त्यो पनि होला। र अब चाँडै नै यो असारमा हामीले छत बनाउन सकेनौँ भनेदेखि पानी चुहिन्छ, भत्किने सम्भावना छ। अब त्यो चाहिँ नि मेरो आफ्नै पैतृक जग्गामा भए भएर पनि अब म कसैबाट गरिनँ पनि। र यसमा अब चाहिँ नि एउटै सामाजिक अभियन्ताको हातबाट चाँडै अब अर्को शनिबारतिर हामी आश्रमको पनि समुद्घाटन गर्दैछौँ। अहिले पनि बेसहारा व्यापारीहरू अस्पतालमै छन्, हामीले अन्डरमा राखेकाहरू। अब त्यही भएर चाहिँ नि अब सबैको ध्यान गएको छ, सबैको ध्यान पुगोस् होइन। र आश्रम चाहिँ नि हाम्रो 77 जिल्लामा बा आमा घर भनेर बुवा आमाकै नाउँबाट एउटा चाहिँ आश्रमको चाहिँ परिकल्पना गरेर कोही पनि यसरी मर्न नपरोस् ज्ञान सर, कोही पनि यसरी मर्न नपरोस्, मरे बरु आश्रममा मरुन्, त्यहीँबाट यतै ल्याउनु पाइयोस् भन्ने खालको कुरा।
हजुर, र अर्को बस यसरी र अर्को कुरा भनेको देशैभरिका सम्पूर्ण साथीहरूलाई आग्रह छ, मेरो खुट्टा अलि सन्चो भएको छ हल्का, म अब आउँदैछु 14 गते चितवनमा, 21 गते पोखरामा र त्यसै बिचमा बुटोलमा पनि हुनेछ र हामी अब देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नेछौँ र भ्रष्टाचारका विरुद्धमा एकजुट भएर लाग्नेछौँ, राष्ट्र निर्माणमा लागौँ। किनभने यहाँ तेरो मेरो नभनौँ, देश भनौँ।
देशको
किनभने कहिलेसम्म विदेशीको गुलाम गरेर बस्ने, कहिलेसम्म विदेश जाने, बस यति हो। होइन, सबै मान्छे विदेश जाने हो भने घर घरमा पासपोर्ट ल्याउँ, घर घरमा भिजा लगाउँ। हामी रोबोट होइनौँ, यस्तै गरेर छामेर लिन्छ विदेश, बुझ्नु भएको छ? रोगी छ कि छैन भनेर चेक गराउँछ, बुढो छ कि छैन भनेर चेक गराउँछ।
पैसा छ कि
हामी के दसैँमा बेच्न राखेका खसी हौँ? पक्कै होइनौँ। यसैका निमित्त अब एकजुट हौँ, यति भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर हजुर। होइन, अब आज यो दुईवटा सबको सद्गत पनि भयो, चाँडै नै 109 वटाको सामूहिक सद्गत हुँदैछ र अब बबिता पनि यतै छिन् होइन, र अब आश्रम पनि चाँडै निर्माण हुन्छ।
विकास।
र अब आज खुसी पनि लागेको छ, सबैको साथ सपोर्ट हौसलाको आशा अपेक्षा गर्दछौँ। र यो अभियान थाक्ला तर अवश्य पनि रोकिँदैन, बेसहारा व्यवहारीहरूको लागि भनौँ न यो अर्को एउटा के अरे खुर्किरा हो, ज्ञानेन्द्र सर आइदिनु भएको छ र सबैजना यसै गरी पशुपतिमा आएर एउटा दिवंगत आत्माको चिर शान्तिको कामना गरिदिउँ। र यो अभियान म पनि अब भनौँ न कुनै पनि दलको साधारण सदस्य पनि छैन, नेपालको लागि नेपाली अभियानमा जुन सोच छ, सार्थक अभियान छ, जुन सार्थक सोचको लागि म पनि अब यसै गरी आफ्नो साथका साथ अगाडि बढ्छु। किनकि यही भनौँ न सामाजिक ज्ञान सरले भन्नुभएको छ अबको अभियान भने सामाजिक क्षेत्रबाट पनि है भनेर भन्नुभएको छ, त्यो पनि खुसी लागेको छ। सबैले सोचले अगाडि बढिदिनु भयो, सामाजिक क्षेत्रमा आफ्नो योगदान बढाइदिनु भयो, हात बढाइदिनु भयो भनेदेखि त्यो नै बेसहारा र व्यवहारिकको लागि साँच्चीकै ठुलो कुरा हो।
हस्, thank you.